यो ताण्डव स्तोत्रको बेलामा यहाँले ताली बजाउने अनि मिल्छ भने नाच्ने, मिल्दैन भने आनन्दले आरतीको दर्शन गर्ने गर्नुहोला। यहाँलाई यही निवेदन छ। जय होस्। श्री शिव ताण्डव स्तोत्र। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले विलम्बिलम्बिता भुजङ्गतुङ्ग मालिका। डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्डताण्डव तनोतु नः शिव शिवम्। जटाटवी गलज्ज्वल प्रवाह पापितस्थले गले बलम्बिलम्बितां भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादपट्टमर्वयं चकार चण्ड ताण्डव तनोत्तु न शिव शिवम्। पशुपतिनाथ भगवान को, पाण्डवेश्वर भगवान को, त्रैलोक्येश्वर भगवान को। जटाकटाह संभ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगत् धगत् धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। अम्बिकेश्वरी भवानी माता को, कालिका मालिका माता को। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरा स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे। कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मे त्वमस्तु निः। सबैले ताली बजाइदिनु होला। दुवै हातलाई माथि गरौँ, शिरभन्दा माथि सबैजनाले। जय हो। आहा। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणमणिप्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे कदान्ध सिन्दुर स्फुरत्तु गुत्तरीय मेदुरे मनोविनोदमद्भुतं विभर्त भूत भर्तरे। सहस्रलोचन प्रभृति शेषलेख शेखर प्रसूनि धूलि धोरणि विध्वंसराङ्घ्रि पीठव भुजङ्ग राजमालाय निबद्ध जाट जोटक श्रेय चिराय जायतं चकोर बन्धु शेखरा। पशुपतिनाथ भगवान को। ललाट चत्वरज्जल धनञ्जय स्फुलिङ्ग भा निपीत पञ्चसायके निमन्निलिम्पनायकम्। सुधामयुखलेखया विराजमान शेखर महाकपाली सम्पदि शिरोजटालमस्तु नः। शाम्ब सदाशिव भगवान को।
कराल भाल पट्टिका धगद्ध गद्ध गज्ज्वल धनञ्जया हुति कृत प्रपञ्च पञ्च सायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रके प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुर कुहुनि सीति निधम प्रबद्ध बद्ध कन्दरम निलिम्प निर्झरी धरस्तनोत्तकृत्य सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभ पलम्बि कण्ठ कन्दलि रुचि प्रभक्त कन्दरम परच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजाच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। शाम्ब सदाशिवजी भगवान को महादेव। ल है यहाँहरूको ताली ताली कमजोर भयो जस्तो लाग्यो। अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी मृदम्बडा मधुप्रतम परान्तकं पुरान्तकं भवान्तकं मखान्तकं पदान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्तुद भ्रमिभ्रमद्भ्रमद्भुजङ्गमश्वस विनिर्गमत् क्रमस्फुरत्करालभालविव धिमिधिमिधिमिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिवा। दोषति चित्र तल्पयोर्भुजङ्ग मौक्तिक सृजो गरिष्ठ रत्नलुष्टयो सुरुद्धि पक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो तमं प्रवर्तिक गदा सदाशिवं भजाम्यहम्। शाम्ब सदाशिवजी भगवान को। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरी वसत् विमुक्त दुर्मति सदा लिम्ब विलोल लोल लोचनं ललाम माल लग्नक शिवेति मन्त्रमुच्चरन् तदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्त मुक्त मुक्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्तनम्। हरे गुरु सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतम् यशम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तं लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय। नागेन्द्रहाराय मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्ष दुर्नाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। महादेव। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवारचित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। तस्मै वकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। तस्मै यकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। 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 ॐ नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। जय बोलो पशुपतिनाथ भगवान को त्रैलोक्येश्वर भगवान को शाम्ब सदाशिवजी भगवान को पांडवेश्वर भगवान को अंबिकेश्वरी भवानी माता को कालिका मालिका माता को आजको आनंद को समस्त भक्तजनहरूको वैदिक सत्य सनातन धर्म को नमः पार्वती पते हर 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 महादेव शम्भो।
जय जय। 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 जय जय।
ओम जय होस्। यहाँहरूको माझमा त्यो आरती आउँदैछ, आरतीको दर्शन गर्नुहोला। र अब यता गुरुजीतर्फ फर्किएर भजनमा झाँकीमा सरिक भइदिनुको लागि पनि निवेदन छ सबैलाई। आउनुहोस्, आजको बसाइ आरम्भ गरिदिनु हुनको लागि यो यन्त्रध्वनि गुरुजीलाई टक्र्याउँदैछौँ। राधे राधे।
जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। समादरणीय श्रद्धालु भक्तजन, हाम्रो यस ऐतिहासिक देवस्थल साम्ब सदाशिवजीको धाम, त्रिलोकेश्वर महादेवको धाम, यो विशेष क्षेत्र अति पवित्र, भक्तिमय, उत्सवमय र आध्यात्ममय बन्न पुगेको छ। हामी सबैले कल्पना गरे भन्दा धेरै खुसी प्राप्त गरिराखेका छौँ। भक्तिमा रम्नको निम्ति हरेक 3 वर्षमा, लगभग 3 वर्षको फेरिफेरीमा आउने यो पुरुषोत्तम मास हामीले यहाँ हरेक दिन बिहान 8 बजेदेखि 7:30 8 बजेदेखि 11 बजेसम्म मण्डप पूजन एवं रुद्राभिषेक कर्म हरेक दिन नित्य भइरहन्छ भने 11 बजेदेखि 3 बजेसम्म हाम्रो दैनिक रूपमा पुरुषोत्तम महात्म्य भगवानको, पुरुषोत्तम भगवानका विभिन्न कथा र गाथाहरू, पुरुषोत्तम महात्म्य सङ्गीतमय कथा प्रवचन हुने गर्दछ। र 3 बजेदेखि लगभग 3:30 बज्छ हाम्रो आरती गर्दै गर्दै जाँदा 3:30 बजेदेखि 6:30 बजेसम्म चाहिँ हाम्रो विश्रामको समय। हजुरहरूको घरतिर बाबु नानी विद्यालय लिन जानुपर्छ अरे, सासुआमाले नातिलाई गाई दुहुनुपर्छ अरे, त्यो भनेर कति जानेर हामीले समय छुट्याएका हेर्नुहोस् त है। डेरीमा दुध पुर्याउन जानुपर्छ है त, हो। त्यो भएको हुनाले 3:30देखि 6:30 बजेसम्मको हजुरलाई हाम्रो यो विश्रामको समय। र बेलुकी ठिक 6:30 बजेदेखि 7 बजेसम्म धूपदीप नैवेद्य एवं पुरुषोत्तम भगवानका हजारवटा नाम, विष्णु सहस्र नाम पाठ पारायण गर्ने र तत्पश्चात बेलुकी सत्र ठिक 7 बजेदेखि हाम्रो कथा भजन प्रारम्भ हुन्छ। हजुरहरू आउन केही विलम्ब गर्नुहुन्छ है, अति टाढाबाट आउनुहुन्छ हो, मतिपुरबाट पनि हिँड्दै आउनुहुन्छ भन्ने सुनियो। त्यति टाढाबाट ल हेर्नुहोस् त, मतिपुर भने त बिजोरीभन्दा पर पर्सेनी, पर्सेनीभन्दा पर मतिपुर होइन र राजापुर, त्यहाँबाट पनि भक्तजन हिँड्दै आउनुहुन्छ भन्ने सुनियो। आज धेरै टाढा टाढाबाट हिँड्दै आउनुहुन्छ, अप्ठ्यारो छ होला, बाटोको ख्याल गर्नुपर्छ है। हो, संयमित भएर आउँ। र धेरै भिड हुन्छ, अलि अगाडि आएर ज्येष्ठ नागरिक बाबाआमा हुनुहुन्छ भने चाहिँ सचेत नागरिक हुनुको कर्तव्य निभाउँ। बुढाबुढी बाबाआमालाई बस्न देऊ र आफू सकिन्छ भने आफू उभिएर भए पनि बाबाआमालाई राम्रो ठाउँमा बस्ने वातावरण मिलाउँ, त्यो हाम्रो दायित्व हो, कर्तव्य हो। र यस यज्ञप्रति हजुरहरूको माया, सद्भाव र हामीप्रतिको समर्पण भावप्रति हामी कृतज्ञ छौँ, धन्य छौँ। हजुरले देखाउनु भएको माया त्यति मात्रै नभएर यो हाम्रो दुधरास, उता पर मजगैँ, हाम्रो हेमन्तपुर, उता पर बिजौरी, तल कहाँ मानपुर, मोनिकापुर है, 17, 18, 19 तिनैवटै वडाका भक्तजनहरू आउनुहुन्छ। सबै सबैप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु, धन्यता अर्पण गर्न चाहन्छु। किनकि हामीले यो जीवनलाई परजीवनमा मिलाउनको निम्ति, आफ्नो आध्यात्मलाई उजागर गर्नको निम्ति आफै हामीसँगै छ नि त, भक्ति त भित्रै छ नि है। हो, भेटिन्छ ईशा कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मन आसनमा बसेर भनेर पढिन्थ्यो नि है। ईशा कहाँ भेटिन्छ? ईश्वर शुद्ध मन र आसनमा बसेर ईश्वरलाई प्राप्त गर्न सकिन्छ।
हो, ईश्वरलाई प्राप्त गर्नको निम्ति शान्ति आवश्यक पर्दछ है। हो, शान्त भावमा रहियो भने चाहिँ त्यही हो तपस्याको अनुभूति। कोही मान्छे थोरै बोल्छ तर विशेष विशेष आवश्यक पर्दा कुरा मात्रै गर्छ भने बुझ्नुहोस् त्यो बौद्धिक हो है। त्यसैले हजुरहरू पनि आफैबाट एक महिनासम्म भन्दै भन्दै आज हाम्रो धेरै दिन बितिसक्यो, हाम्रा धेरै दिन बितिसके। 3 गतेबाट आज कति गते हुन पुग्यो? 20 गते है। हो, त्यस कारणले धेरै दिनहरू बित्न पुग्यो। अब थोरै समय छ, अब क्षीण हुँदै हुँदै जान थाल्यो है। हो, आज 17, 18, 17 पुरा भएर 18 पनि पुरा हुँदैछ है। हो, 18औं दिन। तसर्थ हजुरहरूले अब त 10 दिन पछाडि त हाम्रो यज्ञ सकिन्छ जस्तै पारे, 10-11 दिनमा है। तसर्थ नभुलौँ, अब चाहिँ नछुटाउँ है। अब चाहिँ सधैँभरि आउनुहुनेछ भन्ने अपेक्षाको साथ हाम्रो सचिवालयमा हुनुहुन्छ आदरणीय व्यक्तित्व कपिल लामिछानेज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आदरणीय दिदी देवा डाँगी, त्यसै गरेर उहाँका श्रीमान आदरणीय हिमबहादुर डिसीज्यूप्रति हार्दिक सम्मान। त्यसै गरेर शिवप्रसाद पौडेलज्यूप्रति सम्मान। त्यसै गरेर कमल पोखरेलज्यूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर स्वयंसेवकमा रहनुहुने भाइबहिनीहरूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। स्वयंसेवक भाइबहिनीहरू अलका पौडेल, कृतज्ञ पौडेल, देवेन्द्र रिजाल, त्यसै गरेर मिरा परियार, सलिना नेपाली, रञ्जिता परियार, यशिका डाँगी, यशोदा शर्मा, सीमा नेपाली, सपना छेत्री, आशिका विक र अमिता विक, करुणा देवकोटा सम्पूर्ण स्वयंसेवकज्यूहरूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु, हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। त्यसै गरेर यहाँ मेडिकल निःशुल्क स्वास्थ्य शिविरको रूपमा नेतृत्व गरेर गणेश अधिकारीज्यूले यहाँ आफ्नो टिम हेल्थ डेस्क पठाउनु भएको छ। यहाँ हजुरलाई अप्ठ्यारो पर्यो, अचानक केही भयो कसो भयो भने नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद अर्थात् यहाँ अध्ययनरत एवं कार्यरत आदरणीय डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूको लागि जोरदार तालीले सम्मान गरौँ। धगेन्द्र भिटहरीज्यू जोरदार तालीले सम्मान गरौँ। भिटहरीज्यू, धगेन्द्र भिटहरीज्यू, त्यसै गरेर लक्ष्मण गेवालीज्यू जोरदार तालीले सम्मान गरौँ। आदरणीय डाक्टर साहब लक्ष्मण गेवालीज्यू, त्यसै गरेर ढगेन्द्र बिटहरीज्यूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। नेतृत्व लिनुभएको छ हाम्रो आदरणीय व्यक्तित्व गणेश अधिकारीज्यूले, हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर श्रद्धेय गुरु आरती गर्नुभयो श्रद्धेय गुरु प्रेम गौतम, त्यसै गरेर रोहित सुवेदी गुरुदेव, त्यसै गरेर समीर शर्मा गुरुदेवप्रति हार्दिक सम्मान। व्यवस्थापक आदरणीय गुरु हितेश लम्साल गुरुदेवप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर यहाँ व्यवस्थापनमा रहनुहुने श्रद्धेय दिदी लक्ष्मी भण्डारी, पुष्पा ओली, त्यसै गरेर निर्मला केसी दिदीप्रति हार्दिक हार्दिक सम्मान। नारायणपुरबाट आएर हरेक दिन बेलुका राति यो यज्ञ सकिसके पछाडि घर गएर फेरि बिहानै उठेर फेरि घरको केही कामधन्दा सकेर फेरि बिहान 6:30 बजे यहीँ आइपुग्नुहुन्छ। साह्रै कष्ट गर्नुभएको छ, साह्रै मेहनत गर्नुभएको छ। आदरणीय दिदीहरूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस मन्दिर व्यवस्थापन समिति जसले हामीलाई यज्ञ गर्नको निम्ति अनुमति दिनुभयो, उहाँहरू सबैप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। उहाँहरूको योगदान, उहाँहरूले हामीप्रति पुर्याउनु भएको ठुलो ठुलो यो योगदान र अभिभावकीय भूमिकाप्रति हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। अध्यक्ष श्री किशोर चन्द्र गौतमज्यू प्रति हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। त्यसै गरेर यस मन्दिरको उपाध्यक्ष तर हामीसँगै हर बखत सहयात्रामा सँगसँगै हुनुहुने आदरणीय व्यक्तित्व खिमबहादुर केसीज्यूप्रति जोरदार तालीले सम्मान गरौँ आदरणीय खिमबहादुर केसीज्यू। त्यसै गरेर विनय कुमार पोखरेलज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मन्दिरका मूल पुजारी परम श्रद्धेय बाबा आमाप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। हरेक दिन कथा सुन्न आउनुहुन्छ बाबा आमा, तपाईँप्रति सबैप्रति धन्यता अर्पण गर्न चाहन्छु। क्यामेरामा रहनुहुने हर्षित तिवारीज्यू, त्यसै गरेर साउन्ड सिस्टममा रहनुहुने आदरणीय काका अहिब काकाज्यूप्रति जोरदार तालीले सम्मान गरिदिबक्सेला। त्यसै गरेर कला र गलाका धनी परम श्रद्धेय आदरणीय राष्ट्रकै विभूति भजन साधना र वाद्यवादनमा अब्बल आदरणीय समस्त कलाकारज्यूहरूको लागि एकपटक हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। सबैको जय होस् भन्दै दानवीर दाताज्यूहरूलाई हजुरले उता पूर्वतिर हेर्नुहोस् त, ऊ हाम्रो सचिवालय छ, उता हेर्नुहोस् त, हो त्यहाँ आएर यदि रहर लागेछ दान गरौँ गरौँ जस्तो लागेछ भने हो दान गर्न सक्नुहुनेछ। हजुरले प्राय भक्तजनले 5000 रुपियाँ अर्पण गरेर आरती गर्ने गर्नुहुन्छ। हामीले हजुरहरूलाई न्यूनतम सकिन्न भने पनि हामीले सुरुदेखि नै भनेका थियौँ, न्यूनतम साधारण घर परिवारले पनि आफ्नो घरमा आफ्नो पितृको नाममा दियो बाल्नुहुनेछ भनेर 2100 रुपियाँ न्यूनतम रकम यहाँ हजुरको लागि छुट्याइएको छ। धेरै जस्तो भक्तजनहरूले 5000 भन्दा माथि अर्पण गरेर आरती गर्नुभएको छ। सबैप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। त्यसै गरेर मैले सम्पूर्ण दानवीर दाताज्यूहरूलाई आमन्त्रण गर्न चाहन्छु। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। पुरुषोत्तम महात्म्य मासिक ज्ञान सामाजिक सद्भावको पहिचान, सके सधैँभरि आउने ठाउँ, नसके अब बचेको 10-12 दिन त आउनै पर्ने ठाउँ। यहाँ नआए कहाँ जाने, अहिले नआए कहिले आउने, हामी नआए यो पुण्य क्षेत्र दिव्य कथामा को आउने भन्ने यी भावहरूलाई आत्मसात गर्नुहुनेछ। किनकि यो क्षेत्र हाम्रै हो। अब फेरि यो पुरुषोत्तम मास कुर्नको निम्ति 3 वर्ष कुर्नुपर्छ लगभग। आजभन्दा 3 वर्ष अगाडि धारापानी जानुभएको थियो होला, त्यो पानीको भिड धारापानीबाट घोराइ आउन 3 घन्टा लाग्थ्यो, त्यस्तो जाम पर्थ्यो होइन त। हो त्यहाँ यज्ञ गरियो आजभन्दा 3 वर्ष अगाडि। अहिले यज्ञ गर्नको निम्ति दाङमा 6-7 ठाउँमा हामीलाई आग्रह गर्नुभएको थियो, तर मेरो अठोट मेरो चाहना यही विश्वविद्यालयमा पढेँ। यो विश्वविद्यालय र यो विश्वविद्यालयमा योगी नरहरिनाथले चिम्टा गाडेर प्रारम्भ गरेर यहाँ बनेको शिवालय, यो क्षेत्रमा मैले केही योगदान दिन सकिनँ। केही नभए पनि भगवान् साम्ब सदाशिवजीलाई कथा सुनाउने अभिप्रायले यज्ञको आयोजना गरियो र हजुरहरूलाई कथा सुन्ने सुअवसर प्राप्त भयो। यो मैले चाहेर तपाईँले चाहेर होइन, परमात्माको परम कृपाबाट उपलब्ध भएको हो। आजको यस अबको 3 वर्ष पछाडि कहाँ हुन्छ थाहा छैन, के थाहा हामी बाँचिन्छ मरिन्छ, कसलाई के थाहा छ र। हप्ता दिन पछाडिको त कसैलाई थाहा हुँदैन, आउँदो 3 वर्ष पछाडि कसलाई थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। तसर्थ हामीले अर्को 3 वर्षभन्दा यही आएको समयलाई सदुपयोग गरौँ। 23 लाखभन्दा धेरै बत्तीहरू जम्मा गरिसक्नु भएको छ। आफ्नो नाम कति बत्ती हो र तपाईँको पितृ स्वर्गीय हुनुभएको सासू ससुरा, स्वर्गीय हुनुभएको पति, कोही अर्थात् स्वर्गीय हुनुभएको छैन, मैले मेरै नाममा बाल्न चाहन्छु भन्नुभयो भने पनि आफ्नो नाम गोत्र स्थान लेखेर त्यहाँ चिरकटोसहित बत्ती अर्पण गर्नुहोला। धेरै बत्ती 23 लाखकै कति बत्ती पुगिसकेका छन्, 1.5 करोडभन्दा धेरै बत्ती हामीले प्रज्वलन गर्ने भनेका छौँ। 1 करोडको हाम्रो चाहना र लक्ष्य हो। तसर्थ हजुरहरू कोही पनि नछुट्नुहोस्। गुरु थोरै भए पनि हुन्छ कि भनेर दिउँसभरि 100 जनाभन्दा धेरै बाबा आमा आउनुभएको हुन्छ, आमाहरूले बत्ती काटेर बस्नु भएको हुन्छ। सकभर सकेसम्म भगवान् विष्णुलाई 5 सुते बत्ती अर्पण गर्दा धेरै राम्रो है। 5 सुते बत्ती अर्पण गर्दा धेरै राम्रो। होइन भने चाहिँ पुरुषोत्तम भगवान्लाई सम्झिएर आफूसँग जति सुते छ, गुरु 11 सुते छ, गणेशजीलाई चढाउने हो त्यो। त्यसै गरेर गुरु मसँग 7 सुते छ, 5 सुते छ, 3 सुते छ, जति सुते छ त्यो लेखेर यति सुते बत्ती भनेर सानो चिरकटोमा नाम गोत्रसहित लेखेर अर्पण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर धेरै भक्तजनहरूले हाम्रो नाम आएन गुरुदेव भन्नुभएको हुन्छ, खाद्यान्न सहयोग गर्नुभएको छ, कार्टुनका कार्टुन मिनरल वाटर पानी ल्याएर छोडिदिनु भएको छ, धेरै धेरै सहयोग गर्नुभएको छ, बोराका बोरा चामल ल्याएर छोडिदिनु भएको छ, आलुका बोरा ल्याएर राखिदिनु भएको छ, तरकारी ल्याएर छोडिदिनुहुन्छ। गुरु घरमा फलेको तरकारी आज गुरुदेवलाई खुवाउन भाग्यमा लेखेछ भन्दै लिएर आउनुहुन्छ बिहान बिहानै है। त्यसै गरेर हाम्रो कमल पोखरेलज्यूले यहाँ हरेक दिन हाम्रो रुद्राभिषेकको लागि दुध अर्पण गरिबक्सिया छ। त्यसै गरेर मन्दिरको मूल पुजारी परम श्रद्धेय बाबा, अस्ट्रेलियामा हुनुहुने नारायण दाई, सबैले यस यज्ञको लागि हाम्रो सामान्य खर्चको लागि व्यवस्था गर्नुभएको छ। सबैप्रति हार्दिक सम्मान अर्पण गर्दै दानवीर दाताहरूलाई सम्मानको निम्ति अगाडि आउनुहुन आग्रह गर्न चाहन्छु। ठुलो फ्रेम, बाजागाजा, ठुलो केही सम्मान गर्न नसके पनि 5000 भन्दा माथि दान दिनुहुने दानवीर दाताहरूको लागि रामनामी र रुद्राक्ष हामीले अर्पण गर्नेछौँ। त्योभन्दा तलको दानवीर दाताहरूको लागि भगवान पशुपतिनाथैबाट उहीँ जला।